7 अर्बको लगानीमा निर्माण हुने जालपादेवी केबलकारको काम द्रुत गतिमा भइरहेको छ। कैलालीको चिसापानीदेखि राजकाँडासम्म पुग्न निर्माणाधीन केबलकारको काम चाँडै सम्पन्न गर्ने गरी भइरहेको निर्माण पक्षले जनाएको छ। हामी आज राजकाँडामा छौँ। यहाँ केबलकारको काम धमाधम बन्दैछ र यो मनोरम दृश्य हामी देख्न सक्छौँ पछाडिपट्टि र तलपट्टि हेऱ्यो भने कर्णालीको तीर देखिन्छ। रमाइलो दृश्य छ, मनोरम वातावरण छ, शीतलो छ, तराईको गर्मी छल्ने पर्यटकीय गन्तव्य बन्न सक्छ राजकाँडा यदि केबलकारको काम सम्पन्न भयो र तराईका जनतालाई हामीले यहाँ ल्याउन सक्यौँ, पर्यटकीय क्षेत्र यहाँको देखाउन सक्यौँ भने यहाँ कायापलट हुने सम्भावना पनि छ। यो राजकाँडा हो। राजकाँडामा केबलकारका लागि ग्रेटवालको काम जारी छ। मोहन्याल 7मा पर्ने यो ठाउँमा भव्य संरचना निर्माण गर्ने गरी तयारी सुरु गरिएको छ। केबलकार निर्माणपछि राजकाँडाको महत्त्व झन बढ्नेछ। थुप्रै यस्ता गन्तव्यहरू छन् जहाँ हामी घुम्न पारिवारिक घुमघाम गर्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। राजकाँडा पनि एक गन्तव्य मान्न सकिन्छ, जस्तो हामी देख्न सक्छौँ। यहाँको दृश्य निकै रमाइलो छ। बाटो आउन अलि अप्ठ्यारो रहेछ, हामी मोटर बाटो प्रयोग गरेर आयौँ। तर यदि र केबलकार बन्ने हो राजकाँडा चिसापानीबाट राजकाँडामा केबल कारमा यदि सहज रूपमा आउन सक्ने हो भने धेरै रमाइलो छ यो ठाउँ, हामी घुम्नका लागि आउन सक्छौँ। यहाँको सौन्दर्यता सम्भावनाका बारे दुनियाँले थाहा पाउनेछन्। दैनिक 6000 जना यात्रुलाई सेवा दिने केबलकार बन्दैछ। चिसापानी पुल नजिकैबाट केबलकार चढेर कर्णाली नदी, जालपादेवी, कालभैरव, कालिका देवी, कैलाशधाम लगायतका धार्मिक स्थलको अवलोकन गर्न सकिनेछ। केबलकारसँगै सुविधा सम्पन्न होटल सभाहल बन्नेछन्। केबलकारले यहाँको पर्यटन क्षेत्रमा ठूलो विकास हुने आशा समाजका अगुवाहरूको छ।
भएर चाहिँ यहाँ विभिन्न खालका गेस्टहरू आउने खालको प्रभाव पर्ला। त्यो पनि पहाडसँग जोडिएको मौसमको कारणले पनि गर्मीयाममा यहाँबाट पर्यटनहरू गएर माथि राजकाँडामा बस्न सक्ने, त्यहाँ चाहिँ राजकाँडामा एउटा चाहिँ मन्दिरको व्यवस्थापन गरेर चाहिँ त्यहाँ चाहिँ विभिन्न खालका देवी देवताहरूको स्थापना गरेर त्यसको चाहिँ एउटा त्यहाँ जाने मान्छेहरूलाई पनि त्यस्तो खालको एकदम राम्रो प्रभाव पर्ला जस्तो मलाई लाग्छ।
प्रवेशद्वार भएको कारणले गर्दा यहाँदेखि पर्यटकहरू अन्य क्षेत्रबाट भित्रिन्छन् भन्ने कुरा सबैले थाहा भएको कुरा हो। र चिसापानीले पनि एउटा आकर्षण ल्याएको थियो। प्राकृतिक रूपमा हेर्नुहोस्, एकदम सुन्दर ठाउँ रहेको छ। यसमा पनि यति गौरवको योजना मलाई लागेको छ, सुनेअनुसारले 7 अर्ब बराबरको लगानीमा यो भइरहेको छ। यसले गर्दा समग्र यो क्षेत्रका जनताको लागि आर्थिक समृद्धिको लागि एकदम महत्त्वपूर्ण कडीको रूपमा लिन सकिन्छ भन्ने लागेको छ।
यो जालपादेवी केबलकार निर्माण भइसकेपछि यहाँ तपाईँको यो सुदूरपश्चिम प्रदेश प्लस यो सँगैसँगै इन्डिया नजिकै छ, इन्डियाका पर्यटकहरूलाई ल्याउने र नेपालमा यसले चाहिँ आर्थिक समृद्धि बन्नेतर्फ एकदमै राम्रो सम्भावना बोकेको छ। हजुर।
आफैमा सुन्दर राजकाँडा केबलकार निर्माणले थप सुन्दर बन्नेछ। ठूलो लगानीले रोजगारी सृजना गर्नेछ। टाढाका पर्यटकहरू समेत घुम्नलाई राजकाँडा आउनेछन्।